हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि आज नयाँ अभ्यास लिएर म उपस्थित भएको छु। पाठ हामी 3 मै छौँ, तर अभ्यास 3.3 है, 3.3 मा छौँ। पाठ चाहिँ 3 हो है। यसको तेस्रो अभ्यास अथवा अभ्यास 3.3 मा छौँ। यसमा चाहिँ वैज्ञानिक सङ्केतमा लेखिएका सङ्ख्याहरूको सरलीकरण भनेको छ है। Simplification of numbers with scientific notations भनेर छ यसलाई है। सरल गर्न, अब वैज्ञानिक सङ्केतमा लेखिएका सङ्ख्याहरूलाई कसरी चाहिँ हामीहरूले सरल गर्ने, जोड्ने कसरी, घटाउने कसरी, भाग कसरी गर्ने भन्ने कुराहरू चाहिँ यो अभ्यासमा हामी थाहा पाउँछौँ या गर्छौँ है। अब हेर्नुहोस् के भनेको छ, सरल गरी वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। यसलाई अब सरल गर्ने के गर्ने, यहाँनिर हेर्नुहोस् त जोड्ने हो, यहाँनिर प्लस देख्नुभयो, जोड्ने हो है। अब हेर्नुहोस् त यसलाई चाहिँ जोड्नका लागि सबभन्दा पहिला के जान्नु पर्यो भन्दा जोड्दा अथवा घटाउँदा 10को पावरहरू अथवा 10को घातहरू चाहिँ जहिले पनि एक समान हुनुपर्छन्। यहाँ 10को घात कति छ, 5 छ। यहाँ 10को घात कति छ, 6 छ। एक समान छन् त छैनन्। सबभन्दा पहिलो काम के हुन्छ भन्दाखेरि हामीले 10को घातलाई एक समान बनाउने है। यहाँ एक समान छैनन्, एक समान बनाउनु पर्यो है। अब हेर्नुहोस् त मैले यहाँनिर यसको समाधान लेख्छु। 1.2 इन्टु 10को पावर 5 प्लस 5.35 इन्टु 10को पावर 6 यो छ है। अब यसलाई सल्भ गर्नुपर्ने, हेर्नुहोस् 10को घात 5 छ, 10को घात 6 छ। सबभन्दा पहिलो काम त घातहरू समान बनाउने। अब घात मैले यहाँनिर 10को घात यहाँ, अब यहाँ कति छ, 5 छ, यसलाई 10को घात 6 बनाउनु पर्यो। एक समान बनाउनुको लागि 10को घात 5लाई 10को घात 6 बनाउनु पर्यो। अब यहाँनिर दुईवटा कुरा जान्नु पर्यो है। 10को घातलाई बढाउनु छ भने दशमलवलाई यतापट्टि ल्याउने, यता भन्नाले बायाँतिर ल्याउने। 10को घातलाई घटाउनु छ भने दशमलवलाई दायाँतिर लग्ने, यति कुरा चाहिँ जान्नु पर्यो है। अब हेर्नुहोस् त हामीले त यहाँनिर 10को घात 6 बनाउनु छ, 6 बनाउनु हो, 5बाट 6 बनाउनु, बढाउनु हो। बढाउनु भनेपछि घातलाई यता ल्याउने, के भन्छ दशमलवलाई यता ल्याउने है। यो दशमलव यहाँनिर छ नि, हो यो यहाँनिर आयो 1.2, एक स्थान यता आयो नि, एक स्थान यता आएको बुझ्नुभयो होला। यहाँनिर अब केही छैन त शून्य लेख्ने, दशमलव यहाँनिर थियो, यहाँनिर थियो, यहाँ आयो, एक स्थान यता आयो, इन्टु 10को पावर एक स्थान यता आयो भने एक यहाँ चाहिँ दश घात पनि एक घात बढाउन पाइयो। 10को घात 5 थियो त 10को घात कति हुने भयो, 6 हुने भयो। कुरो बुझ्नुभयो होला, यो कुरोकानी बुझ्नु भएकै होला है। यो त जस्ता त्यस्तै छ। यहाँनिर 10को घात 6 बनायौँ हामीले है। अब 10को घात 6 यहाँ पनि छ, 10को घात 6 यहाँ पनि छ, दुइटैमा साझा 10को घात 6 चाहिँ साझा आयो, यहाँ पनि यहाँ पनि साझा आयो। अब हेर्नुहोस् त यो त साझा आइसकेको छ, के बच्यो यहाँनिर 0.12 बच्यो है, प्लस बिचमा चिन्ह प्लस छ है। 10को घात 6 त साझा आइसक्यो। अब के बच्यो यहाँनिर भन्दाखेरि 5.35, 5.35 है। अब यिन दुइटालाई के गर्ने, जोड्ने हो। कसरी जोड्ने हेर्नुहोस् है, म रफमा गर्ने काम। 0.12मा जोड्ने हो कति, यो पोइन्टलाई यहाँनिर राख्नुहोस्, त्योभन्दा यताको यहाँ लेख्नुहोस् 5, त्योभन्दा उताको 35लाई यतापट्टि लेख्नुहोस्। यो जोड्न त आउँछ, दशमलवको जोड है। 5मा 2 जोड्दा कति भयो, 7 भयो। 3मा 1 जोड्दा कति भयो, 4 भयो। 5मा 0 जोड्दा 5 भयो। दशमलवलाई यस्तै यहाँनिर राख्ने है। भनेपछि हाम्रो कति भयो, 5.47 इन्टु 10को पावर 6 त छँदैछ। यही हाम्रो आन्सर हुन्छ। यसरी चाहिँ बुझ्नु पर्यो है विद्यार्थी भाइ बहिनीहरू। ल अब यो खको हेर्नुहोस् त, खमा पनि सबभन्दा पहिलो काम त हामीहरूको 10को घात समान छन् त छैनन्। यहाँ 10को घात -2 छ, 10को घात कति छ, -3 छ। जोड्दाखेरि त 10को घातहरू समान हुनुपर्छन्, त्यसैले मैले यसलाई यहाँ लेखेँ हेर्नुहोस्। त्यस सबभन्दा पहिलो काम चाहिँ हाम्रो 10को घातलाई एक समान बनाउने। हेर्नुहोस् त 10को घात यहाँनिर कति बनाउने, या त 10को घात यसलाई चाहिँ -3 बनाउने, या त यसलाई चाहिँ -2 बनाउने, जसो गरे पनि हुन्छ। अब यसलाई चाहिँ 10को घात -3 बनाऊ। -3 बनाउनलाई के गर्ने भन्दाखेरि हेर्नुहोस् त, -3 बनाउनका लागि हेर्नुहोस् त, माइनसै गऱ्यो भने त -2, के गर्यो भनेपछि प्लस गर्यो, ल प्लस गर्यो भने त यो -1 भयो, बुझ्नुभयो नि। जोड्यो भने यता ल्यायो भने त दशमलव उता लग्यो भनेपछि, दशमलवलाई उता लग्यो भनेपछि के भयो? माइनसै हुन्छ नि। यो पनि माइनस, यो पनि माइनस भनेपछि -3 भयो। -2मा -1 छ, माइनस माइनस आपसमा जोडिन्छ नि, चिन्ह त्यही रहन्छ, -3 हुन्छ भनेपछि यो -3 भयो। भनेपछि दशमलवलाई कहाँ लग्नुपर्ने रहेछ? उता, -1 गर्नका लागि उता है, उता भन्नाले दायाँतिर भन्नु खोजेको है। अब हेर्नुहोस् त 6 9, अब दशमलव यहाँनिर छ त एक स्थान यता जाँदा यहाँ भयो, एक स्थान उता लग्दा के रहेछ? एक स्थान उता लग्दाखेरि दसको घात पनि यसरी चाहिँ -3 हुन्छ। कसरी यहाँ मैले भनिसकेँ है। -2 छँदैछ, -1 चाहिँ यहाँबाट उता लगेपछि 1 -1 हुन्छ, -2 र -1 -3 भयो। यति बुझ्नुहुन्छ है। प्लस यतापट्टिको त सेमै छ है, यो सेम छ। अब दसको घात समान भयो, दसको घात समान भयो, दसको घात -3 दुइटैमा साझा आयो, 6.91 यहाँ बच्यो, छ पोइन्ट होइन 69 है, 69.1 है, 69.1 प्लस यहाँनिर कति बच्यो? 2.4 बच्यो। अनि दुइटालाई जोड्ने, जोड्न त आउँछ होला, 6 9 1, अब यहाँ 2 यहाँ 4 जोड्ने है, यसरी जोड्ने, यो कति हुन्छ? 5 भयो जोड्दाखेरि। अब हेर्नुहोस् त 9मा 2 जोड्दा कति भयो? 11को 1 हासिल 1 6 1 7, यहाँनिर दशमलव आयो है, दशमलव यहाँ आयो, कति आउने रहेछ? 71.5 इन्टु दसको घात -3 त छँदैछ, यो थियो त, यो दुइटालाई मात्रै जोडेर यहाँ लेखेँ, यो त जस्ता त्यस्तै छ। अब दशमलवलाई चाहिँ यहाँ लेख्ने, दुईवटा अङ्कको बिचमा यहाँनिर लेख्ने, यहाँभन्दा यहाँ राख्ने दशमलवलाई है, दशमलवलाई यता राख्ने, एक स्थान यता ल्याउनु भनेको के हो? 7 दशमलव एक स्थान यता ल्याए इन्टु दसको घात। अब यसरी बुझ्नु पऱ्यो, एक स्थान यता ल्याउनु भनेको के हो? -3 त छ दसको घात, दसको घात -3 छ नि, एक स्थान यता ल्याउनु भने +1 गर्नु हो, +1 भयो भनेपछि दसको घात हेर्नुहोस् त 3बाट यो घट्यो, ठुलोको चिन्ह रहन्छ -2, योबाट यो घट्दाखेरि -2 हुन्छ, बुझ्नुहुन्छ नि, ठुलोको चिन्ह रहन्छ, यो बुझ्नुहुन्छ -2। यसको आन्सर यति हुन जान्छ है, यसको आन्सर चाहिँ यति हुन्छ है। यसरी बुझ्नु पर्यो है, अलिकति यसरी बुझ्दा चाहिँ हुन्छ है। ल यो गएको हेर्नुहोस् त, यहाँ पनि दसको घात समान छैनन्। सबभन्दा पहिला हेर्नुहोस् त, यसमा हामीले यो स्टेपमा दसको घात 5 थियो, यसमा 6 बनायो, एक स्थान यता ल्यायो, एक स्थान यता ल्याएपछि एक घात बढ्छ नि, एक घात बढ्यो, दसको घातमा एक बढ्यो, 6 भयो। यो दसको घात 6 चाहिँ के आयो? साझा आयो, बाहिर आयो, यो यहाँनिर बच्यो, बिचमा चिन्ह प्लस बच्यो, यो यहाँनिर बच्यो, बुझ्नुभयो नि? बचेको कुरा यहाँनिर लेखेँ। यी दुइटालाई यसरी जोडेँ, यो जोडेको त बुझ्नुहुन्छ होला होइन? र यिनी दुइटालाई जोडेपछि यति आयो, दसको घात 6, दसको घात 6 नै छ, बुझ्नुभयो होला है, यो पनि बुझ्नुभयो होला। यहाँ अब घ नम्बरको हेर्नुहोस् त, दसको घात समान छैन, दसको घात समान छ त छैन, दसको घात 2, दसको घात 1। सबभन्दा पहिला दसको घात के गर्ने? समान गर्ने, दसको घात 2 ठिकै छ, यहाँ पनि दसको घात 2 गरेँ, दसको घात 2 गर्नका लागि 1 बढाउनु पऱ्यो, 1 बढाउनुका लागि दशमलवलाई एक स्थान यता ल्याउनु पऱ्यो, यहाँ थियो हेर्नुहोस् त, यहाँनिर थियो, यसलाई यहाँ ल्यायो है, यहाँ ल्यायो, यो दशमलव यहाँ, दशमलव पछि यतापट्टि शून्य थप्न पाइन्छ है, दशमलवभन्दा यता शून्य थप्न पाइन्छ है, थपियो है। अब दसको घात 2 यहाँ पनि, दसको घात 2 यहाँ पनि, दसको घात 2 के आयो? साझा आयो, साझा आएर यहाँनिर राख्यो हामीले, यहाँनिर अब यो साझा आइसक्यो, यो मात्रै बच्यो, यहाँनिर पनि यो साझा आइसक्यो, बिचमा चिन्ह माइनस छ, यो बच्यो, बुझ्नुभयो होला। त्यसपछि यी दुइटालाई के गर्यो? घटाउने, घटाउने हेर्नुहोस् त, योबाट यो घटाउनु पऱ्यो, यसरी घटाएको हेर्नुहोस् त, 7बाट 6 1, 6बाट 1 5, 3बाट 0 गर्दा 3 भयो। यो यहाँनिर लेखेको छु मैले, यो जस्ता त्यस्तै भयो, यो हाम्रो आन्सर भयो है। त्यस्तै अर्को क्वेसन हेर्नुहोस् त, यहाँ दसको घात कति छ? -5, यहाँ दसको घात कति छ? -6। सबभन्दा पहिला घात समान गर्ने, यहाँ हेर्नुहोस् त दसको घात -5 छ, ठिकै छ, यो जस्ता त्यस्तै लेखेँ। यहाँ दसको घात कति छ? -6 छ। अब यसलाई पनि दसको घात -5 बनाएँ, यहाँ पनि -1.5 हुन्छ। कसरी बनाएँ भन्दाखेरि हेर्नुहोस् त, दसको घात के गर्नु पर्यो? के गर्नु पर्यो? 6मा अब उतै लग्दाखेरि त दशमलवलाई उता लग्यो भने त के होला? -1 गर्दा त -7 हुन जान्छ नि। त्यसैले के गर्नु पर्यो? प्लस गर्नु पर्यो। यहाँनिर प्लस गर्नका लागि के गर्नु पर्यो? दशमलवलाई यता ल्याउनु पर्यो। दशमलवलाई यता भन्नाले बायाँतिर ल्याउनु पर्यो। हेर्नुहोस् त, यहाँनिर थियो यो दशमलव, यहाँनिर थियो, यहाँनिर भएको दशमलव चाहिँ यता आएर यहाँनिर गएको छ। यसपछि शून्य मैले थपेको दशमलव यता आयो, त्यसपछि शून्यदेखि छँदैछ नि, हो यता आयो भनेपछि एक स्थान यता ल्याएँ हामीले है। यता ल्यायो भने प्लस हुन्छ। अब यहाँनिर कति भयो भन्नुहोस् त? -5 भयो नि। योबाट यो घट्दाखेरि ठुलोको चिन्ह रहन्छ है, यो घट्यो, ठुलोको चिन्ह रह्यो, -5 भयो। यति बुझ्नुभयो होला है। अब दसको घात के छन्? एक समान भए, दसको घात एक समान हुँदाखेरि हामीले दसको घात माइनस पाँचलाई चाहिँ कमन ल्यायौँ, साझा ल्यायौँ। यतापट्टि यो बच्यो, यहाँनिर हेर्नुहोस् दसको घात माइनस पाँच त साझा आइसकेको छ, यो बच्यो, यहाँ लेख्यौँ बिचमा चिन्ह माइनस, दसको घात माइनस फाइभ साझा आयो र यो चाहिँ के आयो यहाँनिर बच्यो, यो नि लेख्यौँ है। अब योबाट यो घटाउने, यसरी घटाएको छ हेर्नुहोस् त, एकबाट शून्य घटाउँदा एकै भयो। अब चारबाट सात घट्दैन, यहाँबाट एउटा सापट लग्ने, यहाँनिर कति भयो 14 भयो, 14बाट 7 घट्दाखेरि 7 भयो, यहाँनिर एउटा उता सापट गएको थियो 7 नै बच्यो, 7बाट 0 घट्दा 7 नै भयो। दशमलवलाई यसरी यहाँनिर राखिदिएँ, यो घटाएर आएको चिज यहाँनिर लेख्यौँ, यो घटाएर यति आयो, दसको घात यो माइनस पाँच है, दसको घात माइनस पाँच त छँदैछ। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब यसको लास्ट क्वेसन हेर्नुहोस् त, यहाँ दसको घात पाँच छ, यहाँ दसको घात चार छ, घट्दैन यसरी त दसको घात समान बनाउनु पर्यो। यहाँ दसको घात हेर्नुहोस् त चार बनाएँ, चार कसरी बनाएँ भन्दाखेरि यहाँ पाँच थियो, एक घटाउनु पर्यो, घटाउनु पर्यो भनेपछि घटाउँदाखेरि दशमलवलाई कहाँ लग्नुपर्छ उता, उता भनेको दायाँतिर, दायाँतिर हेर्नुहोस् त यहाँनिर थियो दशमलव, एक स्थान उता गयो र एक घात कम पनि भयो है। यो त जस्ता त्यस्तै छ। अब हेर्नु दसको घात माइनस दसको घात चार, दसको घात चार है, दसको घात दुइटैमा दुइटै ठाउँमा छ त साझा आयो बाहिर है, यो यहाँनिर बच्यो, बिचमा चिन्ह माइनस, यो यहाँनिर बच्यो, बुझ्नुभयो। अब योबाट यो घटाउने, यसरी घटाउने, हेर्नुहोस् योबाट यो घट्दैन, यहाँबाट एउटा सापट लाउने 13 भयो, 13बाट 9 घट्दा 4 भयो। अब यो त घट्दैन, अब यहाँनिर 2 बस्यो नि, एक दुई एक सापट उता लग्दाखेरि भने यहाँनिर कति भयो 2, एक सापट लग्दा 12, 12बाट 4 घट्दा 8, दशमलव यहाँनिर राखेँ, यो घटाएको यहाँनिर 8.4 लेखेँ, इन्टु दसको घात चार त यहाँ छँदैछ। यसरी चाहिँ हामीहरू जोड अथवा घटाउ गर्न सक्छौँ के को, वैज्ञानिक सङ्केतहरूको है। वैज्ञानिक सङ्केतका विभिन्न क्वेसनहरूलाई चाहिँ यसरी हामी गर्न सक्छौँ है। अब यो 2 नम्बर क्वेसन हेर्नुहोस् त, सरल गरी उत्तर वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। सरल गर्ने हेर्नुहोस् त, अब बिचमा कुन चिन्ह छ, गुणन चिन्ह छ है। अगाडि हामीले जोड तथा घटाउ गऱ्यौँ है, तर यहाँ गुणन चिन्ह छ। गुणन चिन्हमा दसको घात जेसुकै होस् फरक पर्दैन हामीहरूलाई, दसको घात यहाँ एक समान हुनु पर्दैन है, नभए पनि हुन्छ, भए राम्रै केही छैन, नभए पनि केही फरक पर्दैन है। अब हेर्नुहोस् त, यो मैले यहाँनिर लेखेँ। अब यहाँनिर यो प्रपर्टी जान्नु पर्यो है। यो चाहिँ हामी घाताङ्कमा पछि गएर घाताङ्कमा पनि घाताङ्कमा यो नियमहरू छ, यस्ता यो रिलेटेड क्वेसनहरू पनि गर्नेछौँ त्यहाँ। तर यहाँनिर के बुझ्नु पर्यो, आधार, यो तल के हो आधार हो, माथिको घात हो। आधारहरू समान भए घाताङ्कहरू के हुने रहेछन्, जोडिने रहेछन्। हेर्नुहोस् त, दुईवटा आधार छन्, एउटा आधार लेखेँ, तर घाताङ्कहरूलाई चाहिँ के गरिदिएँ, जोडिदिएँ आपसमा, एम प्लस एन, बुझ्नुभयो, यति बुझ्नु पर्यो है। त्यस्तै यहाँ हेर्नुहोस् त, यो 4.3, 4.3 छ, यहाँ बिचमा चिन्ह के छ, गुणन। यो अहिले लेखौँला है। यहाँ कति छ, 2, 2.0लाई 2 मात्रै लेख्दा पनि फरक पर्दैन है। 2.0 छ यहाँ, पोइन्ट पछिको यो 0 नलेख्दा पनि हुन्छ, मैले 2 मात्रै लेखेँ है, 2 मात्रै लेखेँ। अब यहाँ दसको घात आठको कुरा, दसको घात आठ है, दसको घात आठ, यहाँ पनि दसको घात, यहाँ पनि दसको घात। आधार हेर्नुहोस् त, यहाँ पनि 10, यहाँ पनि 10, यहाँ एक सय एक सय भए जस्तै यहाँ दसको घात 10 10 छ नि, हो आधार समान छन्। आधार समान छन्, घाताङ्कहरू के हुने रहेछन्, घाताङ्कहरू जोडिने रहेछन्। यहाँ यसको घाताङ्क कति छ, 8, जोडिने रहेछ। यहाँ यसको घाताङ्क कति छ, 6, घाताङ्कहरू जोडिए। आधार समान भएपछि दुईवटा आधारमध्ये एउटा आधार लेख्ने र घाताङ्कहरूलाई के गरिदिने, जोडिदिने। यिनी दुईवटालाई त यसरी गुणन गर्नुपर्छ। 4.3लाई गुणन गर्नुपर्छ 2ले, 3 दुना 6 भयो, दुना 8 भयो। दशमलव कति स्थानमा, एक स्थानमा है, एक स्थानमा दशमलव। यो गुणन गर्दा कति हुने रहेछ, 8.6 गुणा दसको घात हेर्नुहोस् त, 8मा 6 जोड्दा कति भयो, 14, 14 भयो है। यसरी चाहिँ हामी मजाले यो गर्न सक्छौँ है, यो चाहिँ सजिलो छ। अब यो ख नम्बरको हेर्नुहोस् त क्वेसन, यहाँनिर 6 इन्टु 1.5 होइन, 6 इन्टु 1.5 गरेँ मैले यहाँनिर, बुझ्नुभयो होला यति। अब हेर्नुहोस्, आधार समान छन्, आधार समान भए दुईवटा आधारमध्ये एउटा आधार लेखिन्छ है। यहाँ 3 घाताङ्कहरू जोडिन्छ, घातहरू जोडिने भयो नि, यहाँ 3 छ प्लस यहाँ कति छ, माइनस 2 छ, जोडे घाताङ्क, बुझ्नुभयो होला। यो दुइटालाई मल्टिप्लाई गर्दा यसरी हुन्छ, हेर्नुहोस् त, छ पन्च तिसको शून्य, छ एकम छमा 3 हासिल थियो, 9 भयो, दशमलव एक स्थानमा यहाँ लेखेँ मैले। अब हेर्नुहोस् त, यहाँनिर प्लस छ, यहाँनिर minus, plus into minus minus हुन्छ। 3बाट 2 चाहिँ घट्दाखेरि कति भयो, 1 भयो।
दसको घात 1 भयो, यो यतापट्टि छँदैछ, बुझ्नुभयो होला यति। अब हेर्नुहोस् त यहाँ पनि, यसमा पनि त्यही हो, 1.5 इन्टु 8, 8.0लाई 8 लेख्दा पनि हुन्छ, पोइन्ट जिरो यो जिरो नलेख्दा पनि हुन्छ, मैले यहाँनिर डाइरेक्टै लेखेको छु, बुझ्नुहुन्छ है। अब यहाँ दसको घात 2, यहाँ पनि 10, यहाँ पनि 10, आधार समान घाताङ्क जोड्ने, यहाँ घाताङ्क कति छ -2, -2, के गर्ने जोड्ने, यहाँ घाताङ्क कति छ -1, घाताङ्कहरूलाई जोडे, बुझ्नुभयो होला। अब मल्टिप्लाई गर्दाखेरि यसरी मल्टिप्लाई बुझ्नुहुन्छ होला, यो मल्टिप्लाई गरेको 8 पन्जे 40को 0 हासिल 4, 8 एकम 8, 8मा 4 जोड्दा 12 भयो, दशमलव चाहिँ एक स्थानमा छ, एक स्थानमा दिए। भनेपछि यिन दुइटालाई गुणन गर्दा यति भयो, पोइन्ट पछिको यो शून्य मैले लेखेन। दसको घात यहाँ कति छ -2, प्लस इन्टु माइनस माइनस भयो, बुझ्नुहुन्छ नि, प्लस इन्टु माइनस माइनस हुन्छ भने -2 -1 चाहिँ कति भयो, माइनस माइनस आफूमा जोडिन्छ भने -3 भयो, यो 12 जस्ता त्यस्तै। अब हेर्नुहोस् त यो दशमलवलाई चाहिँ यहाँ यतापट्टि थियो, यो एक स्थान यता ल्याएँ, एक स्थान यता ल्याएँ भन्दा दशमलवलाई एक स्थान यता ल्याएँ भनेपछि के भयो, एक स्थान यता ल्याउनु भनेको, यता ल्याउनु भनेको के हो, -3 त छ दसको घातमा, एक स्थान यता ल्याउनु भनेको जोड्नु हो, +1 इक्वल टु कति भयो, 3बाट यो -3बाट यो +1 भएपछि -2 भयो, ठुलोको चिन्ह रहन्छ आपसमा घटे, त्यसैले -2 भयो। यहाँनिर बुझ्नुभयो होला नि, यति चाहिँ बुझ्नुभयो होला है। यो घ नम्बर क्वेसन पनि हेर्नुहोस् त, यहाँनिर के गरेको छु मैले, यो इन्टु यो लेखेँ यहाँनिर, आधार समान छन्, यसको घाताङ्क र यो घाताङ्कलाई जोडेँ यहाँनिर, बुझ्नुभयो होला। यसले यसलाई गुणन गर्दा 3 तिया 9, 3 दुना 6, 5 तिया 15, कति स्थानमा दुई स्थानमा 1, दुई स्थानमा दशमलव, दुई स्थानमा दशमलव, यो दुइटालाई गुणन गर्दा यति भयो। यो चाहिँ हेर त प्लस 11 छँदैछ, प्लस इन्टु माइनस माइनस भयो, 10 जस्ता त्यस्तै, 10बाट 11बाट 10 गर्दाखेरि 1 भयो, बुझ्नुभयो होला। अब दशमलवलाई एक स्थान यता ल्याएँ, हेर्नुहोस् त यहाँनिर थियो दशमलव, यहाँनिर थियो, एक स्थान यता ल्याउँदाखेरि हेर्नुहोस् दशमलव एक स्थान यता ल्याउँदाखेरि दसको घात पनि 1 बढ्यो, दसको घात कति थियो, दसको घात कति थियो 1 थियो, यहाँ दसको घात कति भयो 2 भयो, एक स्थान यता ल्याउँदाखेरि। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। अब हेर्नुहोस् त भागमा यहाँ एउटा कुरा बुझ्नु पर्यो, भाग गर्दाखेरि आधार समान भए भाग अवस्थामा दुईवटा आधारमध्ये एउटा आधार लेखियो, माथिको घाताङ्क, माथि भन्नाले हाम्रो अंशको घाताङ्क जस्ता त्यस्तै हरको घाताङ्कलाई घटाइदिने, यति बुझ्नु है। यहाँ पनि हेर्नुहोस् त, अब यसले यसलाई भाग गर्ने हो, यसले यसलाई भाग गर्ने हो, 3ले पोइन्ट पछिको शून्य नलेखे पनि हुन्छ, भाग गर्ने कसलाई 1.20लाई है, यो जिरो नलेखे पनि हुन्छ ल है, यो जिरो पनि नलेखे हुन्छ। अब हेर्नुहोस् त यसो गरौँ, 3को भाग यसमा जाँदैन, दशमलव लगाउँ, 3को भाग कतिमा 12मा दिने, 3को भाग 12मा कतिपल्ट जान्छ, 3 चक्को 12 भइहाल्यो होइन, बुझ्नुभयो नि, चक्को 4पल्ट गयो, बुझ्नुभयो नि। यहाँनिर केही छैन त शून्य थप्न पाइयो, 12मा दिँदाखेरि कति भयो चाहिँ गयो होइन, डाइरेक्ट गयो नि भाग, भनेपछि के भयो 0.4 इन्टु, अब हेर्नुहोस् त यहाँ पनि 10 यहाँ पनि 10, आधार समान, आधार समान, दुईवटा आधारमध्ये एउटा आधार लेख्ने, माथिको घाताङ्क भन्नाले यो -8 अंशको घाताङ्क, तलको घाताङ्क भन्नाले हरको घाताङ्क कति छ, तर के गर्ने घटाउने, हरको घाताङ्क -3 छ घटाउने माइनस, बुझ्नुभयो होला। 0.4 इन्टु 10को पावर -8 छ, माइनस माइनस के माइनस इन्टु माइनस प्लस हुन्छ, 0.4 छँदैछ इन्टु 10को पावर, 10को पावर कति हुने भयो हेर्नुहोस् त, प्लस छ माइनस, प्लस माइनस घट्ने भयो, चिन्ह चाहिँ ठुलोको रहन्छ, 8बाट 3 गर्दा चाहिँ 5 हुन्छ। यो चाहिँ हामीहरूले यसरी चाहिँ बुझ्नु पर्यो है। अब हेर्नुहोस् त यो च नम्बरको, यहाँ अब आधार घाताङ्कहरू केही भए पनि केही फरक पर्दैन है, यसमा जेसुकै होस्, कुन अवस्थामा पनि भाग अवस्थामा पनि। मैले यसरी लेखेँ, सबभन्दा पहिला यसको भाग यसमा दिनु पर्यो, 1.3को भाग चाहिँ दिनु पर्यो कसमा, 7.8मा चाहिँ दिनु पर्यो। अब हेर्नुहोस् त दशमलव एक स्थान मैले यता बढाएँ, यहाँ पनि दशमलव एक स्थान यता बढाएँ, यहाँ पुग्यो है दशमलव, यहाँ पुग्यो। अब मैले यहाँ नलेखे पनि हुन्छ, कति भयो यति भयो, गर्न पाइयो, एक स्थान यता, यहाँ पनि एक, यहाँ एक स्थान यता लाग्यो, यहाँ पनि एक स्थान यता लाग्न पाइयो। 13को भाग यसमा चाहिँ कतिपल्ट जान्छ, 6पल्ट जान्छ, 13को भाग यसमा 78 भयो है, बुझ्नुभयो होला नि। कति भयो यसको भाग यसमा कतिपल्ट जाने रहेछ, 6 6 पल्ट जाने रहेछ। इन्टु 10को घात, 10को घात के हुने भयो भन्नुहोस् त? यहाँ चाहिँ कति छ? -12 छ है, -12 छ। के गर्ने? तल घाताङ्कलाई घटाउने, माइनस कति छ यहाँ? -13 छ। यति त बुझ्नुभयो होला है। 6 गुणा 10को घात यहाँ -12 छँदैछ, माइनस माइनस कति भयो? के भयो? प्लस भयो। माइनस इन्टु माइनस प्लस हुन्छ। 6 गुणा 10को घात, अब हेर्नुहोस् त ठुलोको चिन्ह हुनाले प्लसै भयो, 13 ठुलो छ, तर 13बाट 12 घट्दा कति भयो? 1 भयो। यसरी चाहिँ हाम्रो यो आन्सर हुन जान्छ है। यसरी बुझ्नु पर्यो यसलाई, यसलाई चाहिँ यसरी बुझ्नु पर्यो है, यसलाई यसरी बुझ्नु पर्यो है। के छ अगाडि देखिया थिएन कि क्या, ब्लर भएको जस्तो देखियो। फेरि मैले यहाँनिर भने है, यो यसलाई भाग दिएको दसौँ, यो यहाँनिर यहाँनिर र यहाँनिर छ, यसलाई चाहिँ एक स्थान यता लगे, यहाँ पनि एक स्थान यता लगे दशमलवलाई। अब यहाँ कति भयो? 13, यहाँ 78, 6 पल्ट जान्छ है, 6 पल्ट जान्छ भाग। यहाँ मैले भाग गरेको 6 लेखेँ, यहाँ 12 जस्ता त्यस्तै तलको घाताङ्कलाई घटाउने यसरी माइनस लेख्ने है, माइनस इन्टु माइनस प्लस हुन्छ, 13बाट 12 घट्दा चाहिँ 1 हुन्छ। यसरी बुझ्नु होला है, अगाडि अलिकति देखिया थिएन कि जस्तो लाग्यो। अब हेर्नुहोस् त यहाँ 6 नम्बरमा है, 6 नम्बरमा के छ? यसरी दिएको छ, यहाँ लेखेँ। अब यसको भाग यसमा हेर्नुहोस् त, अब यो दशमलव यता गयो, दशमलव यहाँ गयो। अब 12को भाग यसमा कतिपल्ट जान्छ? 7 पल्ट जान्छ। त्यसैले मैले यहाँनिर 7 लेखेँ यसको भाग यसमा, बुझ्नुभयो नि। अब हेर्नुहोस् त यहाँ चाहिँ 4 छ, यहाँ अलिकति मिस्टेक छ है किताबमा, यहाँ 4 हुनुपर्ने, -4 भएको छ, यहाँ 4 जस्ता त्यस्तै है, यो -3 हो। यो घाताङ्क माथि गयो, घाताङ्क माथि गयो, बिचमा चिन्ह माइनस हुन्छ यहाँबाट, यो यताबाट लेख्या है, यस्तै फर्मुला यहाँनिर लगाएको यो है, प्रपर्टी भने पनि हुन्छ, गुण भने पनि हुन्छ है। यो घाताङ्कमा हामी धेरै पढ्छौँ है। माइनस माइनस के भयो? प्लस, बुझ्नुभयो? 4मा 3 जोड्दा कति भयो? 7 भयो। यतापट्टि सेम छ, बुझ्नुभयो होला। जमा पनि त्यस्तै हो, सेम त्यस्तै, यसको भाग यसमा यसरी नै दिँदाखेरि 4 पल्ट जान्छ र यो चाहिँ 18, -18 भयो। यो माथि जाँदाखेरि यो माइनस त ठिकै छ, यो वाला माइनस यहाँबाट आएको घटाइन्छ नि तलको घाताङ्क, तलको घाताङ्क के छ? 10को -8 छ, यसलाई घटाउने, माइनस माइनस प्लस हुन्छ, 18बाट 8 घट्दा ठुलोको दिनु हो -10 भयो, 4 त छँदैछ। यो यसको आन्सर भयो है। यसरी बुझ्नु होला है। अब यो त बुझ्नुहुन्छ है, यो यसरी लेखेँ मैले, यसको भाग यसमा हेर्नुहोस् त जाँदैन, 0 पोइन्ट यसको भाग यसमा है पोइन्ट। अब 9को भाग यसमा चाहिँ 9 9 81 भयो, भनेपछि 0.9 भयो, यो 0.9 भयो, बुझ्नुहुन्छ। माथि 10को घात 9 छ, तलको घातलाई घटाइदिने, तलको घातलाई घटाइदिने 0.9, तलको घात 9बाट 8 घट्दा 1 भयो, यो बुझ्नुहुन्छ है। त्यस्तै हेर्नुहोस् त यहाँ पनि यो क्वेसन छ। अब यसको भाग यसमा दिने हो, हेर्नुहोस् त केही छैन भने मैले यहाँनिर शून्य थप्न पाएँ होइन, यहाँनिर शून्य दशमलव पछि शून्य थप्न पाएँ है। अब हेर्नुहोस् 1 2 3 स्थान उता लगेँ, यसलाई 3 स्थान उता लगेँ, यहाँ पुग्यो दशमलव, यहाँ पनि 1 2 3, यहाँ 3 लग्यो, यता पनि 3 लाग्ने, यहाँ पुग्यो। यहाँ नलेखे पनि हुन्छ दशमलवलाई। अब हेर्नुहोस् त, ए उल्टो भयो है, यहाँ यो कति हो? 16 25 भयो है, उल्टो यो कति? 32 50 भयो है। यहाँ थियो दशमलव उता लग्यो, यहाँ थियो उता लग्यो, बुझ्नुभयो नि, 3 स्थान उता उता लग्यो है, बुझ्नुभयो होला। अब यसको भाग यसमा कति जान्छ? 2 पल्ट जान्छ, 16 दुना 32, 25 दुना 50, बुझ्नुहुन्छ नि, 2 पल्ट गयो, कतिपल्ट गयो? 2 पल्ट गयो, यसको भाग यसमा 2 पल्ट गयो। 2 इन्टु 10को पावर यहाँ कति छ? -10, तलको घातलाई के गर्ने हो? घटाउने, तलको घात के छ? -15, 2 इन्टु 10को पावर यहाँ कति छ? 10, यहाँ कति माइनस माइनस कति भयो? प्लस भयो, प्लस 15 होइन। अब फाइनल आन्सर चाहिँ हाम्रो यहाँनिर हेर्नुहोस् है कति भयो, 2 इन्टु 10को पावर यो घटाउने, ठुलोको चिन्ह प्लसै छ, प्लस हुन्छ 5, यति चाहिँ हाम्रो आन्सर हुन जान्छ है, आन्सर हुन जान्छ। यसरी हामीले यो 2 नम्बरको पनि सकायौँ है। अब यो 3 नम्बरको हेर्नुहोस्, सरल गर्नुहोस् भनेको छ। माथि चाहिँ हेर्नुहोस् त जोड भनेको छ, पहिला जोड्ने, माथिको माथिको गरिरहेको छ, अहिले तलको केही गरेन, जोडे है। माथि 10 घात 3, 10 घात 3, घाताङ्क समान छ भनेपछि घात समान छ, घात समान छ भनेपछि 10 घात समान छ भने जोड्न सकिन्छ। भनेपछि 10 घात 3, 10 घात 3 के लिए 10 घात 3 साझा लिए, यहाँ 1.1 बच्यो लेखेँ, बिचमा चिन्ह प्लस लेखेँ, 2.3 बच्यो लेखेँ, बुझ्नुभयो। यो तलको त सेम छ, है। अंशको कुरा त सेमै छ। अब हेर्नुहोस् त, यो दसको घात 3, यो दसको घात 3 हो है, दसको घात 3 जस्ता त्यस्तै यो र यो आपसमा जोड्दाखेरि हेर्नुहोस् त, 3मा 1 जोड्दा 4, 2मा 1 जोड्दा 3, यो जोड्यो है मैले। यसरी जोड्दाखेरि कति भयो? 3.4 भयो। यो दसको घात 3 छँदैछ, तलको त छँदैछ। अब भाग गर्ने कति? 1.7को भाग 3.4मा दिने। अब पोइन्ट एक स्थान यता लगेँ, यहाँ पनि एक स्थान यता लगेँ है। अब 17को भाग यसमा कतिपल्ट जान्छ? दुईपल्ट जान्छ, 17 दुना 34 हुन्छ। भनेपछि यो कति हुने रहेछ? 2 इन्टु 10को पावर अहिले कति छ माथि? 3। तलको घाताङ्कलाई माथि लगेर के गर्नुपर्छ? घटाउनुपर्छ। अघि पनि हामीले यस्तो कुरा गरे होइन, भागमा माथि लगेर घटाउने, एक घटाउने भनेपछि अब के लेख्ने? अब के लेख्ने यहाँनिर भन्दाखेरि इक्वल टु 2 इन्टु 10को पावर हेर्नुहोस् त, 3 माइनस इन्टु माइनस के भयो? प्लस 6, 2 इन्टु 10को पावर 6मा 3 जोड्दा 9 भयो। यसरी यसको आन्सर हुन जान्छ है। ल यो खको हेर्नुहोस् त, यहाँनिर यो र यो जोड्दाखेरि यस्तो भयो, यो घटाउँदाखेरि है दसको घात समान छ, ठिकै छ, दसको घात 8 साझा आयो, यो माइनस यो लेख्यौँ है, यो माइनस यो लेख्यौँ। यहाँनिर घटाउँदाखेरि यहाँबाट घट्दैन, यहाँ एक सापट लग्ने, 18बाट 9 गर्दा 9, यहाँ 8 बजी 8बाट 4 गर्दा 4 भयो, 4.9 भयो, 4.9 लेखेँ। यो जस्ता त्यस्तै, यो जस्ता त्यस्तै। अब यसको भाग यसमा चाहिँ जाँदैन, जाँदैन, शून्य शून्य थपेपछि यो दुइटै मध्ये 49मा दिने, 7 7 49 भयो, 0.7 भयो है, 0.7 भयो। यसो गर्दा बुझ्नुहुन्छ, यसरी गर्दा पनि हुन्छ है। 7 7 49 भयो, 0.7 भयो इन्टु यहाँ माथि अब भाग के भन्छ, भाग अवस्थामा चाहिँ, भाग अवस्थामा के हुन्छ भन्दाखेरि दसको घात माथि 8 छ, जस्ता त्यस्तै भयो, यो 7 चाहिँ माथि गएर घट्छ, 8 माइनस 7 1 भयो। दशमलवलाई एक स्थान उता लगे, हेर्नुहोस् त यता दशमलव यता लग्यो नि, यहाँनिर थियो, यता एक स्थान उता लग्यो भने दसको घात एउटा घट्छ, उता लग्यो भने घट्छ त, दसको घात 1 थियो त 0 भयो है। यसरी चाहिँ बुझ्नु होला है। यो बचेको क्वेसनहरू मैले यसरी गरिदिएको छु है। यसमा यो र यो गुणन गर्ने, यहाँनिर घाताङ्कहरूलाई जोडिदिने है, यसको घाताङ्क प्लस यसको घाताङ्क। अब यसलाई गुणन गर्दा यति आउँछ, यहाँ प्लस इन्टु माइनस माइनस भयो, 6 माइनस 3 भयो। अब यो तलको त सेमै छ। अब यसको भाग यसमा दुईपल्ट जान्छ, यस्तो भाग हामीले धेरै गरिसक्यौँ, बुझ्नुहुन्छ। 6बाट 3 गर्दाखेरि कति भयो? 3 भयो। अब यो तलको घाताङ्कलाई माथि गएर माइनस गर्ने, तलको घाताङ्क जस्ता त्यस्तै छ, हो कि होइन? यो माथि गयो, बुझ्नुहुन्छ। यस्तो पनि हामीले काम गरेका छौँ। भाग अवस्थामा घाताङ्क माथि जान्छ र घटाइन्छ, यहाँ माइनस लेखेका छौँ, तलको घाताङ्क जस्ता त्यस्तै लेख्ने, 2 जस्ता त्यस्तै, 10 जस्ता त्यस्तै, 10को घातमा यो 3 माइनस माइनस प्लस भयो 4 लेखेँ है। 2 गुणा दसको घात 4मा 3 जोड्दा कति भयो? 7। यहाँनिर आन्सर भयो है यसको। त्यस्तै यसमा पनि गरेका छौँ हामीहरूले, हेर्नुहोस्। अब तल गर्ने, सबभन्दा पहिला गुणन गर्ने, यो इन्टु यो, यो इन्टु यो गर्दाखेरि चाहिँ यति आउँछ। यो गुणन गर्न त जान्नुहुन्छ तपाईँहरू, यो इन्टु यो गरेर यति आउँछ होइन, यो माथिको जस्ता त्यस्तै थियो त है। यो चाहिँ सेम छ, यो सेम छ, तलको चाहिँ यसले यसलाई गुणन गरेर यति आउँछ है, यसले यसलाई। यहाँ दसको घात कति छ? 4, यहाँ दसको घात माइनस 2 हो, जोड्ने दसको घात 4 प्लस माइनस 2, यी घाताङ्कहरूलाई के गर्ने? जोड्ने, किन गुणन अवस्थामा घाताङ्कहरू जोडिन्छ है। यसको भाग यसमा यसरी दिने, 2 स्थान उता लग्ने, 2 स्थान उता लग्ने, भनेपछि यहाँ 432 भयो, एकपल्ट दिँदा यति भयो, घटाएर यति आउँछ। फेरि यहाँ यसमा जाँदैन, पोइन्ट थपे शून्य थप्न पाइन्छ, 5पल्ट चाहिँ जाँदाखेरि गयो 1.5 भयो, यहाँ 1.5 भइहाल्यो। यहाँ दसको घात कति छ? 5 छ, यहाँ दसको घात कति भयो? 4बाट 2 गर्दा 2 भयो। अब माथि गएर चाहिँ कति हुन्छ? माइनस 2, किन घटाइन्छ नि घाताङ्क त भाग अवस्थामा। 1.5 भयो, 5बाट 2 गर्दा चाहिँ 3 भयो दसको घात। बुझ्नुभयो होला नि यति है। हेर्नुहोस् त 4 नम्बरमा एउटा ट्याङ्कीमा 3.2 गुणा दसको घात 4 लिटर पानी छ र दोस्रो ट्याङ्कीमा 1.3 गुणा दसको घात 3 लिटर पानी छ भने दुवै ट्याङ्कीमा जम्मा कति लिटर पानी होला भने दुवै ट्याङ्कीमा पानी कति होला भनेपछि दुइटै ट्याङ्कीमा निकाल्नका लागि जोड्नु पऱ्यो, पहिलो ट्याङ्कीको पानी प्लस दोस्रो ट्याङ्कीको पानी, पहिलो ट्याङ्कीको यति छ प्लस दोस्रो ट्याङ्कीको यति छ। अब दसको घात यहाँ जोड्नु पऱ्यो नि, दसको घात यहाँ 4 छ, दसको घात 3 छ, हुँदैन, दसको घात समान बनाउनु पर्छ जोड्नका लागि। त्यसैले यो त जस्ता त्यस्तै लेखेँ। यहाँ दसको घात 4 बनाउनुका लागि दशमलवलाई एक स्थान यता ल्याएँ, 3 थियो त एक स्थान बढ्यो नि, यहाँ दशमलव एक स्थान यहाँ ल्याउँदाखेरि दसको घाताङ्क पनि एउटा बढ्यो, घात पनि एउटा बढ्यो, दसको घात 4 भयो है। बुझ्नुभयो होला। अब यो र यो जोड्यो यहाँनिर हेर्नुहोस् त, दसको घात 4 यहाँ पनि दसको घात यहाँ 4 साझा आयो, यहाँनिर यो बच्यो, यहाँनिर बिचमा चिन्ह प्लस, यहाँनिर यो बच्यो। बुझ्नुभयो होला नि।
यति त बुझ्नुहुन्छ है। यसरी गर्दा पनि हुन्छ है, यसलाई ब्राकेटमा राख्दा पनि हुन्छ। अब यो र यो जोड्दाखेरि यति आउँछ, जोड्न त आउँछ होला, बुझ्नुभयो नि। यो जोड्ने हामीले यस्तो जोड धेरै गऱ्यौँ, इन्टु दसको घात 4 त छँदैछ, यति लिटर चाहिँ जम्मा पानी होला है, जम्मा पानी चाहिँ। यस्तै 2.7 इन्टु टेनको पावर 9 किलोमिटर टाढा पुग्नुपर्ने एउटा रकेटले यति टाढा पुग्नुपर्ने थियो, 1.35 इन्टु टेनको पावर 9 किलोमिटर दूरी पार गरिसक्यो, यति पुग्नुपर्ने थियो, यति चाहिँ पार गरिसक्यो भने अब कति दूरी चाहिँ पार गर्न बाँकी रह्यो होला, रह्यो पत्ता लगाउनुहोस् भनेको छ। अब यति जानुपर्ने यति गइसक्यो भनेपछि योबाट यसलाई के गर्ने, घटाउने, त बाँकी बचेको आउँछ। पार गर्न बाँकी दूरी बराबर यो माइनस यो गर्ने, यहाँनिर गरेँ। यहाँ त दसको घात नौ, दसको घात नौ समान छ, घात समान भए त हामी मजाले घटाउन सक्छौँ। दसको घात नौ चाहिँ साझा आयो, यो माइनस यो चाहिँ यहाँनिर मैले लेखेँ। अब योबाट यो घटाउने, हेर्नुहोस् त 2.7 पछि मैले एउटा जिरो आफैले थपेँ हो, तल चाहिँ यो चाहिँ मैले मुनि लेखेँ। अब जिरोबाट 5 घट्दैन, यहाँबाट एउटा सापर दसबाट 5 5 भयो, यहाँ 6 बज्यो, छबाट 3 3 घट्दाखेरि है दुईबाट 1 घट्दा 1 भयो, यहाँनिर दशमलव रह्यो, 1.35 इन्टु टेनको पावर 9 भयो है। अब हेर्नुहोस् त यहाँ 6 नम्बर क्वेसन है, 6 नम्बर क्वेसनमा हेर्नुहोस् त 9.6 इन्टु टेनको पावर 6 लिटर पेट्रोललाई 1.6 इन्टु टेनको पावर 3 लिटरका कतिवटा बराबर ट्याङ्कीमा राख्न सकिएला। अब ट्याङ्कीको सङ्ख्या निकाल्नुपर्ने हो। यति लिटर पेट्रोललाई यति लिटरका ट्याङ्कीमा हाल्नु छ भने कतिवटा चाहिँ यति लिटर अटाउने ट्याङ्की बनाउन सकिएलान् भनेको यसलाई यसले भाग गर्ने है, भाग गर्ने, यसरी भाग गरेपछि यसको भाग यसमा 6पल्ट जान्छ, यस्तो हामीले धेरै गरेका छौँ है। अब यो माथि जाँदाखेरि यो घात चाहिँ के हुन्छ, माइनस हुन्छ, बुझ्नुहुन्छ, यस्तो पनि हामीले गरेका छौँ है। अब 6 गुणा दसको घात छबाट 3 गर्दाखेरि 3 हुन्छ, दसको घात 3 भनेको एकको पछाडि 3वटा शून्य हो, छको पछाडि पनि गुणन गर्दा कति भयो त 3वटा शून्य भयो। यतिवटा ट्याङ्की बनाउन सकिने रहेछन् है। अब हेर्नुहोस् त एउटा पोखरीमा 1.8 इन्टु टेनको पावर 8 लिटर पानी छ, यदि 1.6 इन्टु टेनको पावर 5 लिटर पानी चाहिँ खोलेर पठाइदियो, यति थियो यति चाहिँ खोलेर पठाइदियो भने पोखरीमा कति बाँकी पानी चाहिँ बाँकी छ वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। यति थियो यति गइसक्यो भनेपछि योबाट यसलाई के गर्नु पऱ्यो, घटाउनु पऱ्यो, पोखरीमा बाँकी पानी भनेर योबाट यो यसरी घटाएँ। अब यहाँ हेर्नुहोस् त, यहाँ दसको घात 8 छ, यहाँ दसको घात 5 छ, घात समान छैनन् भनेपछि त दसको घात समान छैनन् भनेपछि त यहाँनिर हामी घटाउन सक्दैनौँ। त्यसैले यहाँ दसको घात मैले 8 बनाएँ, दसको घात 8 बनाउनको लागि 3 स्थान यता ल्याउनु पऱ्यो, 3 स्थान यता ल्याउनु पऱ्यो दशमलवलाई। हेर्नुहोस् त यहाँनिर थियो 1 2 3, 3 स्थान यता ल्याउँदाखेरि दसको घात 5 थियो, 3 स्थान यता ल्याउँदा घात 3 जोडियो भनेपछि 5मा 3 जोड्दा दसको घात 8 भयो। अब योबाट यो घटाउने हो, हेर्नुहोस् त 1.8 मात्रै थियो, यो 3वटा शून्य मैले थपिदिएको यहाँनिर, तल के छ हेर्नुहोस् त 0.0016, 0.0016। अब घट्दैन, यहाँबाट यहाँ सापट लग्दै जाने, यहाँ लग्दा यहाँ 10 भयो, 10बाट यहाँ लग्दा यहाँ 10 भयो, फेरि 10बाट यहाँ लग्दाखेरि यहाँ 10 भयो, 10बाट 6 घट्दाखेरि कति भयो 4 भयो, यहाँनिर 10बाट एउटा उता लग्दाखेरि 9 बज्यो, 9बाट 1 घट्दाखेरि 8 भयो, यहाँनिर एउटा सापट लग्यो 9 बज्यो, 9बाट 0 घट्दा 9 भयो। अब यहाँबाट एउटा सापट उता लगिसकेको थियो 7, 7बाट 1 घट्दाखेरि 7बाट 0 घट्दा 7 भयो, दशमलव जस्ता त्यस्तै 1बाट 0 घट्दा 1 भयो। यहाँनिर यो लेखेकोबाट घट्दाखेरि यहाँ दसको घात 8 र दसको घात 8 त के छ यहाँनिर साझा आएको, योबाट यो घटाएर लेख्या हो, बुझ्नुहुन्छ होला है। यसरी चाहिँ हामीले यो अभ्यासलाई सकायौँ है। अभ्यास 3.3 पनि हाम्रो सकियो। अब चाहिँ यो अभ्यास 3.1, 3.2 र 3.3 मिलाएर चाहिँ इक्जाममा चाहिँ सोध्छ, तिनटै मिलाएर यो कसरी आउँछ के आउँछ म अर्को भिडियोमा चाहिँ इक्जाम स्टाइल क्वेसन भनेर यो पाठ 3 का राख्नेछु। आजलाई चाहिँ यति गर्छु। हस्, धन्यवाद।